राष्ट्रिय प्रजातन्त्र पार्टी मध्यमाञ्चल क्षेत्र स्तरीय भेलाको उद्घाटन गर्दै नेता चन्दले आफूहरूले अनेकौं प्रयास गर्दा पनि वर्तमान राप्रपाको नेतृत्व एकलौटी र अधिनायकवादी ढङ्गले अगाडि बढेको आरोप लगाउनुभयो। पार्टीभित्र आन्तरिक लोकतन्त्र बलियो बनाउने आफूहरूको अभियानमा सक्रियपूर्वक योगदान गर्न पनि उहाँले कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। मुलुकमा अहिले संविधान बनाउन नदिने शक्ति हाबी हुँदै गएकोले राजनीतिक जटिलता बढेर गएको चन्दको भनाइ छ।
निर्णय नमान्ने, त्यो पार्टीका हामी हौँ भनेर बस्ने जो यो बलजफ्ती, एउटा झेल, एउटा जस्तो षड्यन्त्र गरेर जो बसिराखेका छन् उनको जाल झेललाई असफल तुल्याउने दिशामा हामीहरूको यो प्रयत्न हो।
कार्यक्रममा नेता प्रकाश चन्द्र लोहनीले राप्रपाको नेतृत्वले अधिनायकवादी प्रवृत्ति दोहोऱ्याइरहेकोले पार्टीको दुखद अवस्था सिर्जना भएको बताउनुभयो। आफूहरूको अभियान पार्टीलाई लोकतान्त्रिक मूल्य मान्यता अनुसार अगाडि बढाउने भएकाले यो प्रयास जारी रहने लोहनीको धारणा थियो।
पार्टी बिउत्याउन एकता महाधिवेशनको निर्णय पहिलो शर्त लागू गर्नुपर्दछ। दोस्रो, तेस्रो, पार्टीका विभिन्न तहमा पार्टीका विभिन्न तहमा पार्टीको विधान विपरीत चुनिएका सभापतिहरूको अधिकार खोस्ने र निलम्बन गर्ने सम्मको धम्कीहरू सुरु भएको छ। यो पार्टी फुटाउने षड्यन्त्र हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आन्तरिक साङ्गठनिक तथा वैचारिक व्यवस्थापनलाई लिएर केही समय यता आन्तरिक पार्टी सङ्घर्ष चर्कदै गएको छ।